नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। आज पनि हामी नयाँ दिन र नयाँ परिवेशमा चाहिँ फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु। आज फेरि हामी घुम्न जाँदैछौँ। आज चाहिँ विशेष त न्यु इयर पनि हो होइन, आज नयाँ वर्ष 2083 साल पनि हो। 83 साल भए पनि मैले यो भिडियो युट्युबमा आउँदाखेरि चाहिँ करिब करिब 2-3 दिन चाहिँ लाग्छ। आज चाहिँ जम्मा हाम्रो मङ्गलबार हो। अब त्यसपछि पछि चाहिँ भिडियो चाहिँ शनिबार आउने भए हुनाले चाहिँ अलिकति टाइम लाग्छ, तर पनि भिडियो चाहिँ सुट गर्दैछु। आज चाहिँ हामी घुम्नको लागि चाहिँ डडेलधुरा जाँदैछौँ। डडेलधुराको कुन कुन ठाउँहरूमा जान्छौँ हामी त्यहाँ गएर चाहिँ देखाउनेछौँ। जानलाई चाहिँ रेडी भइसकेका छौँ। अहिले चाहिँ हामी बुडरमा छौँ। यो चाहिँ बुडरको परिवेश हो। यो बुडरको परिवेशलाई चाहिँ मैले देखाउँदैछु। र अब चाहिँ हामी यहाँबाट चाहिँ यात्रा तय गर्छौँ। हामी चाहिँ हाम्रो चाहिँ 6 जनाको ग्याङ छ। 6 जनाको ग्याङमा चाहिँ अब बिचमा हेरौँ कोही थपिन्छ कि। विशेष त आज चाहिँ मेरो सहयात्री पछाडि खलासी भनौँ न, खलासी भाइ चाहिँ यिनी हुन्। अनि म चाहिँ ड्राइभर भएँ, म चलाउँछु भिडियो। आजको क्यामराम्यानदेखि लिएर सबै काम चाहिँ यिनको हुन्छ। ल अब चाहिँ आज चाहिँ हामी जानको लागि रेडी भइसकेका छौँ। Let's go guys, जान्छौँ। कस्तो हुन्छ भिडियो तपाईँलाई देखाउँछु। Let's go guys. ल हामी चाहिँ फाइनल्ली बुडरबाट पनि गैरा बजार पुगिसकेका छौँ। यो चाहिँ गैरा बजार हो। मैले चाहिँ यहाँ क्यामेरामा चाहिँ अहिले गैरा बजारलाई चाहिँ कैद गरिरहेको छु होइन। यो चाहिँ गैरा बजार हो। अब हामी यहाँबाट चाहिँ करिब करिब 35 किलोमिटर चाहिँ बाँकी छ डडेलधुरा जानलाई। यहाँ उताबाट चाहिँ डडेलधुरा जिल्ला चाहिँ सुरु हुन्छ। यो चाहिँ अहिले हामी चाहिँ डोटीमै छौँ। अनि उताबाट चाहिँ डडेलधुरा जिल्ला चाहिँ सुरु हुन्छ। यो चाहिँ अहिले चाहिँ देखाइरहेको चाहिँ यो डोटी जिल्लामा पर्ने गैरा बजार हो। यहाँ गैरामा छ, त्यो भएर चाहिँ यसलाई गैरा बजार भन्नेको हुनसक्छ सायद। यताबाट चाहिँ अब यता यो बाटोबाट चाहिँ तराई जान सकिन्छ भने यताको बाटोबाट चाहिँ पहाडका 9वटा जिल्ला र यताबाट चाहिँ हामी जोरायल गाउँपालिका चाहिँ जान सक्छौँ विभिन्न ठाउँहरूबाट चाहिँ। यो चाहिँ मैले जानकारी गराएँ। हामी चाहिँ अहिले यहाँ पुगेका छौँ। यो 80 ग्राम कृषि तथा पशुपन्छी फार्म चाहिँ नमुना किवी बगैँचा। यो चाहिँ मैले पहिला पनि भिडियो बनाइसकेको छु। यसको चाहिँ तपाईँहरूलाई किवीहरू चाहिन्छ, यता किवीहरू चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क राख्नुहोला। एकदमै अनुभवी कृषकहरू हुनुहुन्छ। यो कुरा चाहिँ मैले जानकारी गराएँ। कस्तो भइरहेछ अर्जुन भाइ? ठिक छ होइन? गैरा बजार चाहिँ पुगिसक्यो हामी। करिब करिब यहाँबाट चाहिँ कति होला, कति किलोमिटर हो यहाँबाट? 18 होइन, 18 किलोमिटर जस्तै हामीले पार गरिसकेका छौँ। 19, 18 त्यस्तै छ। अब हामी 35 किलोमिटर चाहिँ बाँकी छ है त। जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नुहोस्। लगायत अहिले चाहिँ हाम्रो अवस्था एकदमै ठिक छ। अब पछि के हुन्छ हेर्दै जाउँ।
ल हामी चाहिँ अब फाइनल्ली यहाँ डडेलधुरा पुगिसकेका छौँ। यहाँ चाहिँ डडेलधुरा बजार चाहिँ देखाउँछौँ हामी। यहाँ डडेलधुरा बजार देखाउँछौँ। यहाँबाट चाहिँ बैतडी चाहिँ करिब 83 किलोमिटर रहेछ यहाँ चाहिँ बैतडी जानलाई चाहिँ। अनि यहाँ चाहिँ यो डडेलधुरा बजारको बाग बजारमा हार्दिक स्वागत छ, यहाँ यसरी लेखेको रहेछ। अब हामी यहाँबाट चाहिँ घटाल जान्छौँ, घटाल थान मन्दिर जान्छौँ। डडेलधुराको सिन चाहिँ देखाउँछु। यस्तो छ यस्तो छ यो डडेलधुराको। यस्तो छ। अब हामी यहाँबाट चाहिँ घटाल थान जान्छौँ। त्यसपछि यहाँ उग्रतारा पनि छ अरे, उग्रतारा घुम्छौँ। अर्जुन सर कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ। डडेलधुरा त तिमी त आएको थियो होला होइन? हो, 4-5 चोटि। तर म चाहिँ फर्स्ट टाइम हो गाइज होइन। ठ्याक्क मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो चाहिँ हाम्रो लगभग लगभग लिबाङ बजार जस्तै रहेछ कि। मलाई चाहिँ यहाँ रोल्पाको लिबाङ बजार जस्तो लाग्यो गाइज होइन। यहाँ चाहिँ यस्तो मजाको बवाल ठाउँ रहेछ, देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट घटाल जान्छौँ। यो बाटो चाहिँ बैतडी पनि जाने रहेछ। बैतडी जानलाई चाहिँ 83 किलोमिटर रहेछ। अब ल let's go guys, हामी जान्छौँ।
ल गाइस, फाइनल्ली हामी चाहिँ जय बाबा घटालमा आइसकेका छौँ। यहाँको दृश्य र परिदृश्यलाई चाहिँ म क्यामेरामा मेरो भ्लगमा चाहिँ कैद गर्ने कोसिस गर्नेछु। के छ आशिष भाइ, पुग्यो होइन?
एकदम पुग्यो भाइ।
होइन, कस्तो भयो यात्रा?
एकदम मजा आयो, एकदम चिल।
आज नयाँ वर्ष पनि हो, कस्तो फिल भइरहेछ?
रमाइलो एकदम, नयाँ वर्ष
झन् खुसी होइन? आहा, what a dialogue यार। ल ल ल, हामी चाहिँ अब बिस्तारै यहाँको दृश्य परिदृश्यहरूलाई देखाउँछौँ के कस्तो छ। म चाहिँ पहिलोचोटि आएको होइन, त्यही भएर यहाँको दृश्यलाई चाहिँ देखाउँछु। यतातिर चाहिँ यो पुरा घन्टीहरू राखेको रहेछ होइन। अब यहाँको दृश्य र परिदृश्यलाई चाहिँ म देखाउँछु। कोही मान्छेहरू भेटिनुभयो भने चाहिँ हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यो खेल्ने पनि बनाएर रहेछ। यसको चाहिँ हाम्रो यहाँको दृश्यलाई चाहिँ मैले क्यामेरामा कैद गर्ने कोसिस गरिरहेको छु। यता यो चाहिँ पश्चिमतिर भयो, यहाँको पश्चिमतिरको परिवेशलाई यस्तो छ होइन। अनि त्यसपछि पछि चाहिँ पूर्वतिर यस्तो छ। जाऊ त तल जाउँ। यो चाहिँ घटाल विश्राम स्थल यतातिर रहेको छ। यो चाहिँ घटाल विश्राम स्थल यतातिर छ। तलतिर जाउँ नि त। ल ल, अब हामी बिस्तारै यसको मूल मन्दिर तल हो। जुत्ता चप्पल लिएर त जान्छ नि। ए हिडम्बा पथ माता। ल हामी त चाहिँ यहाँ ए पूजा हुने हवन गर्ने त्यहीँ होला होइन? हामीले त केही ल्याएनौँ नि धुपसुप त। ल यहाँको दृश्य चाहिँ देखाउने हाम्रो चाहिँ मूल उद्देश्य हो। अनि ट्याक्क यहाँको दृश्यलाई चाहिँ देखाइरहेको छु। हामी त्यहाँबाट आएको यो चाहिँ डडेलधुरा बजार हो होइन, त्यति राम्रो चाहिँ देखिएको छैन। ठ्याक्क यो नदी सदी यताउता रहेछ। श्री घटाल बाबा, घटाल बाबा की जय। यस्तो रहेछ यहाँको दृश्य ट्याक्क। कृपया जुत्ता चप्पल बाहिर यहाँ रहेछ है, जुत्ता चप्पल छराउने। कृपया जुत्ता चप्पल बाहिर भनेपछि यहाँ रहेछ, यही रहेछ यो मेन हो चाहिँ। घटाल बाबाले सबैको रक्षा गरून्। यहाँ हो खाने गर्ने चाहिँ
बालुवा अनि तातो तेल
त्यस्तो हो भने तर पूजा लाग्दाखेरि चाहिँ आउनुपर्छ के हो यार, कहिले
के को बेला? के को बेला? दसैँ बेला, के को बेला?
दसैँको बेला हो पुजारी चाहिँ उहाँ हुनुहुन्छ क्या? उनी हुन् क्या, उनलाई सोधौँ न एकचोटि। भएपछि यसो इतिहास खोज्छौँ हामी यहाँ चाहिँ होइन, लिन मिल्ने जति रहेछ भने चाहिँ जानकारी पनि लिनेछौँ। खै बलि त होला यो। नमस्कार हजुर, यहाँको पुजारी हो होइन?
होइन, दर्शनार्थी तपाईँहरू जस्तै मनमोहनहरू
कहाँदेखि आउनुभयो हो? महेन्द्रनगरदेखि। ए
मेन चाहिँ रहेछ
यही रहेछ।
खोलाको बिचमा।
यहाँ कस्तो यो पुजारीहरू नपाउँदो रहेछ कि के हो आज?
त्यसो बेला पुजारी हुन्न क्या त्यो मेला।
यहाँ कोही न कोही त संरक्षक त होला नि त। यहीँ रहेछ।
मेला।
मेला कहिले लाग्दो रहेछ खै? अब हामीले खैर केही छैन, आजको भिडियोमा चाहिँ हामी ठ्याक्क यो दृश्य मात्रै देखाउँछौँ। अर्को दिन चाहिँ भएसम्म सम्भव भएसम्म चाहिँ हामी अर्कोचोटि चाहिँ यहाँको इतिहास के छ, कस्तो छ, कसरी यो भएको हो भनेर चाहिँ हामी भिडियो बनाउनेछौँ। मेरो विचारमा चाहिँ यही चाहिँ हो, यहाँ चाहिँ पूजाआजा गर्ने चाहिँ मेन स्थल चाहिँ यहीँ रहेछ। अनि माथि चाहिँ यो यसको माथि चाहिँ विश्राम स्थल रहेको छ। अनि यतातिर चाहिँ यसको पछि पूजाआजा गर्दाखेरि चाहिँ यतातिरको चाहिँ यो भाग जुन भाग चाहिँ पानी छ त्यो भागमा चाहिँ हाम्रो यहाँ पुजारीहरूले चाहिँ गर्नुहुन्छ, यस्तो छ। अनि ए नमस्कार,
आरामै।
आराम हुनुहुन्छ?
ठिक।
तपाईँ यहाँको संरक्षक हो?
यहाँको हामी छडीदारको रूपमा काम गर्छौँ। अब संरक्षककै पदै त छैन हाम्रो चाहिँ।
हजुर
अब आज भोलिको मेलाको लागि तयारी चाहिँ हुँदैछ।
हजुर हजुर। घर कहाँ हो हजुरको?
मेरो अमरगढी 3 मठ भन्ने ठाउँ
ए तपाईँको भिडियो बनाउन मिल्ने हो?
हुन्छ।
तपाईँलाई यहाँको इतिहासको विषयमा केही थाहा छ?
थोरै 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 छ, धेरै त छैन।
यो खासमा घटाल बाबा भने के हो?
यो घटाल बाबा भनेको एक किसिमको जलको राजा हो।
जलको राजा हो।
जलको राजा अनि भीमपुत्र भएको हुनाले यसले खडेरीको बेला पानी दिने, निसन्तानलाई सन्तान दिने, आफ्नो अरिष्ट कटाउनका लागि आराधना गर्यो भने शक्ति प्रदान गर्ने, अहिले कलियुगका राजा भनेर घटाल बाबालाई भन्ने गरेको छ। घटाल बाबा अहिले कलियुगमा पाण्डवको पालामा वरदान पाएको हुनाले उनले अब अहिले शक्ति एकदमै प्रखर रूपमा देखाइराख्नु भएको छ।
अनि यो चाहिँ यहाँ चाहिँ मेला चाहिँ कहिले लाग्छ?
यो हरेक वर्षको 1 गते रतेडी भन्ने हुन्छ र 2 गते दिनमा मेला लाग्छ र अब यो 9 वर्षको 1 गते र 2 गते यहाँ मेला लाग्ने गर्छ। बेलुका 1 गते र दिउँसो 2 गते।
अनि
जस्तै अब भोलि पर्दैछ हाम्रो 2083 2 गते, के अरे वैशाख 2 गते यहाँ मेला लाग्नेछ। र यो सुदूरपश्चिममा त्यो दिन धार्मिक किसिमले कुनै ठाउँमा पनि मेला जात्रा नभएको र यहाँ घटालले मात्रै यसलाई पाएको हुनाले सुदूरपश्चिमदेखि लिएर 9 जिल्लाकै यो एउटा शक्तिपीठका रूपमा मेला लाग्ने प्रचलन छ।
कस्तो यो प्रत्येक वर्षको प्रत्येक महिनाको 2 गते मेला लाग्छ?
होइन होइन होइन, प्रत्येक वर्षको पहिलो, हजुर, प्रत्येक वर्षको पहिलो वर्ष पहिलो दिन मेला लाग्छ।
ए
जस्तै भयो अहिले मैले अघि कुरा राखेँ, 2083 वैशाख 1 गते रातको मेला लाग्ने रतेडी, जहाँ आज मेला लाग्छ।
आज राति चाहिँ मेला लाग्छ?
त्यहाँ हाम्रो भण्डार घरबाट यसका प्रतिमाहरू आउँछन्, देउरो भन्छौँ हामी त्यसलाई।
हजुर।
त्यसको अब उसको आफ्नो घर गहना र आफ्नो सम्पत्ति प्रदर्शन हुन्छ र त्यो यहाँ आएर हाम्रो प्रतिमाहरूको पूजा हुन्छ। त्यहाँ होम लाग्छ, 80 ग्राममा होम लाग्छ र भोलिपल्ट
होम चाहिँ कहाँ हो?
83 2 गते, वैशाख 2 गते यहाँ चाहिँ मेला लाग्छ। माथिल्लो चोलमा हाम्रो यो देउरो बस्छ, त्यहाँ धामीहरू काप्ने काम्ने हाम्रो हुने, यहाँ मूलथान भएको हुनाले पूजाआजा हुने भन्ने।
मूल थान चाहिँ यहाँको यही हो।
हजुर, मूलथान यही हो।
अनि यहाँ कहाँ कहाँबाट चाहिँ आउनुहुन्छ यो पूजाआजाको लागि?
यो यसको खास सुदूरपश्चिमको नौ जिल्लाको आगमन क्षेत्र हो।
कहाँ कहाँको आउँछ?
9 जिल्लाको आउँछ। अब उसरी अब आउनु त देशभरिको नै आइरहेको हुन्छ। मेलाको लागि विशेष गरेर कैलाली, कञ्चनपुर, डोटी, अछाम, बैतडी, दार्चुलासम्मकै मान्छे आउँछ। यहाँ 9 जिल्लाले नै प्रतिनिधित्व गर्छ।
यहाँ आएपछि चाहिँ यहाँ जो आउनुहुन्छ नि पूजाआजाको लागि, पक्कै पनि केही न केही शान्तिको लागि केही न केही मनोभावना केही न केही बोकेर आउनुहुन्छ होला।
हजुर, एकदम एकदम एकदम।
अनि त्यसपछि के खासमा चाहिँ यहाँको शक्ति चाहिँ के छ भन्ने कुरा छ योमा?
यहाँको अघि नै मैले कुरा राखेँ, जो खडेरीको बेला पानीको वर्षा गराउने यो इन्द्रको भान्जे परेको हुनाले धार्मिक हिसाबले पौराणिक किसिमको कुरा गर्दै जाँदा, यहाँ इतिहास कोर्दै जाँदा अब इन्द्र भगवानको हटाल चाहिँ भान्जा पर्ने भएको हुनाले पानी चाहिँ प्राप्त हुने भन्ने छ खडेरीको बेला। र निसन्तानलाई सन्तान दिने र अब जसो धन सम्पत्तिको आराधना गर्दैछन् त्यो गर्ने र आफ्नो मनमा रहेको अरिष्ट जे छ त्यो कटाउनका लागि यहाँ भाकल गर्ने, बोका भाकल, घन्टी अनि त्रिशूल अनि अरू यसका छडी भालाहरू छन् भाकल गर्न मिल्नेहरू। र भाकल गरिसकेपछि त्यो भाकल पुरा भएपछि यहाँ चढाउन पनि आउँछन् मान्छेहरू।
यो उहाँहरूले जस्तो भाकल गरिसकेपछि चाहिँ चढाउनुको लागि कहिले आउनुहुन्छ?
एक वर्षपछि आउँछन्, एक वर्षपछि चढाउन आउँछ, एक वर्षपछि यहाँ चढाउँछन्।
ए, एक वर्षपछि भाकल गरेको एक वर्षपछि जहिले आए पनि हुन्छ?
अक्सर अब यो हाम्रो परम्परा भोलि आज बेलुका नै आउनुपर्ने हो चढाउनु पर्ने चिजहरू।
हजुर।
त्यसपछि दसैँमा आउँछ, त्यसपछि एउटा कार्तिक जाँच छ, 3 प्रहरमा यहाँ पुजिन्छ र 3 प्रहरमा यहाँ चढाउने कुराहरू विधिवत रूपले चढ्ने कुराहरू ती प्रहरमा आउने भयो, 3 प्रहरमा। अरू सानतिनो पूजाआजा, नेजाधाजा र यो सामान्य कुराहरू बलिदानका कामहरू भइराखेका हुन्छ। प्रत्येक आइतबार बाहेक औँसी पनि हाम्रो यो हिसाब छोडेर अरू सबै बेलामा बलिदानका कामहरू, आजापूजाका दर्शनका कामहरू भइरहेका हुन्छ।
ए, यो चाहिँ एकदमै शक्तिको पीठको रूपमा चाहिँ यसलाई लिइन्छ।
एकदम एकदम। यसको अनुमान गर्दै जाँदा हाम्रो यहाँ अब हामीले लेखाजोखा चाहिँ गरेका छैनौँ, चान्चुन दैनिक 100 मान्छेको उपस्थिति हुने भन्ने देखिन्छ।
यो पर्यटकीय हिसाबले चाहिँ 100 मान्छे जति आउनुहुन्छ।
100 दैनिक 100 मान्छेको आगमन हुन्छ यहाँ।
ए, यो संरक्षकको लागि चाहिँ अमरगढी नगरपालिकाले चाहिँ के गरेको छ? यो स्थानीय तहदेखि लिएर सङ्घ प्रदेशहरूले चाहिँ यो कामको लागि चाहिँ कतिको सहयोग भइरहेछ यहाँ?
उसरी अब भइरहेछ यो प्रदेश स्तरीय योजनाहरू, यहाँ सङ्घीय यस्ता योजनाहरू यो माथिको तटबन्धदेखि लिएर यो यसकै सुरक्षाका लागि भइरहेछ। यो प्रदेश स्तरीय यो निर्माण प्रदेशले नै गरेको छ र वडाले पनि अब सानोतिनो योजनाहरू हेरिराखेका हुन्छ, हेरिरहेछ।
ठिकै छ, राम्रै व्यवस्था भइरहेछ।
उसरी अब ठिक छ, ठिक छ।
यो जस्तो यहाँ चाहिँ पानीको यस्तो पानीहरू चाहिँ टन्न छ होइन, अनि यो बर्खाको समयमा त यहाँ भेल आउँछ होला, बर्खाको समयमा त यहाँ भेल आउँछ होला, यसले पुरेको अथवा बगाएको इतिहास छ कि छैन?
हजुर, एकदम छ। हामी मानव जातिले बनाउँदै गरेका यी संरचनाहरू मानिसले बनाएका हौँ र गत वर्षकै भैलबाट यो भित्रै नदी छिरेको हो, यता पनि नदी छिरेको हो। यो यसले क्षति त गर्छ,
जस्तो यो चाहिँ यहाँनिर मूल चाहिँ हाम्रो जहाँनिर पूजा गर्ने ठाउँ छ नि त्यो त।
त्यो चाहिँ केही भएको छैन। यसको त त्यहाँ ड्याम छ, त्यो ड्यामले सुरक्षा गरिरहेछ। त्यो ड्याम छैन भने यसमा क्षति हुन्थ्यो। त्यो ड्याम जब छ त्यसले गर्दा यसको सुरक्षा यहाँ भइरहेछ। पानी स्लो भएछ, रोक्छ यसले।
हजुर हजुर, उसरी त बग्ने जस्तो त देखिने ठाउँ, यो पुरिने जस्तो स्थलहरू त छ नि होइन र?
छैन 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 छैन, छ छ छ पुगिन्छ।
छ, तर चाहिँ यो केही न केही शक्ति छ होला यहाँ।
एकदम शक्ति छ। शक्तिको कारणले यहाँबाट घन्टीहरू जम्मै यहाँ बिचमा राखेका घन्टीहरू योहरू यसमा जान्छन्, केही घन्टीहरू यसमा जान्छन्, त्यहाँ यसमा तलाउमा योभन्दा बाहिर बग्दैन। यसको विशेष शक्ति छ,
यो घन्टीहरू बगे पनि चाहिँ यो तलाउभन्दा बाहिर जाँदैन,
तलाउभन्दा बाहिर जाँदैन, यहीँ पाइन्छन्। र अब अहिले अब रोडहरू जङ्गलहरू उत्खनन भए हुनाले अलि बालुवाको मात्रा बढ्या हुनाले प्रत्येक वर्ष यो भरिन्छ, यसलाई अलि सफाइ गर्नुपर्ने देखिन्छ। नगरपालिकाले, वडाले र यहाँ विकास समितिले यसको सफाइ चाहिँ गराउँछ, अहिले गराउँछन्।
गराउँछ।
यो अहिले भर्खरै मेलाका लागि यो सफाइ गरिएको हो। यहाँ अब यो मसान घाट छ यहाँनिर, योभन्दा तलको पनि यो सफाइ गरिएको हो। यो बालुवाहरू भरिने गरेको छ।
हजुरको तर्फबाट यो पर्यटन विकासको लागि केही भन्नुपर्ने त्यस्तो कुराहरू छ?
यो पर्यटन प्रवर्धनका लागि यहाँ मैले भन्नुपर्ने कुरा के छ भन्दा साँच्चीकै केन्द्रीय स्तरमा यसको केन्द्रीय सरकारले यहाँ यतातिर ध्यान दिएको देखिँदैन। यो पर्यटक गन्तव्य स्थान र यो गर्मी मौसममा मान्छेहरूलाई आनन्द दिन सक्ने ठाउँ भएको हुनाले पनि यसको आवश्यकता छ र पर्यटकीय हिसाबले यसका चारैतिर बजार र यसको अब राम्रो सडकको अझै कमी छ। त्यसैले म पर्यटन बोर्ड र पर्यटन विकास मन्त्रालयलाई के भन्न चाहन्छु भने जो हाम्रा परम्परागत बाजाहरू छन्, परम्परागत यसका प्रतिमाहरू छन् र यसका केही वस्तुहरू जीर्ण भइसकेका हुनाले यिनलाई पनि सुधार गर्नुपर्ने देखिन्छ। त्यसैले यतातिर पनि यसमा पनि सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
अनि हजुरको शुभ नाम चाहिँ मैले सोध्न बिर्सेँ।
मेरो नाम म सुभाष साउद, अमरगढी 3, मेरो मठ भन्ने ठाउँमा घर छ र म यो घटाल बाबाको छडीदारको रूपमा हाम्रो समुदायले काम गर्छ।
तपाईँले यो घटाल बाबाको संरक्षणको लागि काम गर्न थालेको कति जति भयो?
यो हाम्रो अब घटाल बाबासँगै हाम्रो पुर्खाहरू यतै आउँदै गरेका र काम गर्दै गरेका हुनाले कहिलेदेखि सुरु भयो भन्ने केही छैन। मलाई जुन दिनदेखि चेतना भयो तिन दिनदेखि स्वयंसेवकका रूपमा काम गर्दै आएको आफूलाई अनुभव छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। म चाहिँ यहाँको दृश्य परिदृश्यलाई चाहिँ अवलोकन गरिरहेको छु र हामीसँग चाहिँ भक्तालुजनको लागि चाहिँ एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेको छु। नमस्कार बुवा।
नमस्कार नमस्कार बाबु।
हजुरको शुभ नाम?
म चेतराज पनेरू।
घर चाहिँ कहाँ हो?
म महेन्द्रनगर हो मेरो घर। हुन त डडेलधुरा नै हो पुरानो, अमर के अरे भद्रपुर अजय मेरू नगरपालिका गाउँपालिकामा।
हजुर हजुर,
अहिले म महेन्द्रनगरमै बस्छु।
महेन्द्रनगर बस्नुहुन्छ
महेन्द्रनगर भीमदत्त नगरपालिका 17मा मझगाउँमा।
17मा। यहाँ खास के को लागि आउनुभयो?
म बस दर्शन गर्नलाई, गोपाल बाबाको दर्शन गर्नु।
के मनोकामना लिएर आउनु भएको थियो यहाँ, के कसो के भएर?
किन अब मनोकामना त नभनौँ है, त्यस्तो मनोकामनाहरू भन्ने कुरो हुँदैन।
हजुर हजुर।
अब दर्शन गर्ने जाने।
यहाँ आउँदै गर्दाखेरि चाहिँ दर्शनको लागि अथवा आफ्नो मनोकामनाको लागि आउँदै गर्दाखेरि हजुर चाहिँ अब यहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ, यो स्थल चाहिँ कस्तो लाग्छ?
अब धेरै ठाउँमा दिव्य देवताहरूको वास छ। दिव्य देवताहरूमध्ये गयाका गयासुर ठुला देवता हुन्, जसका छातीमा भगवान विष्णुको पदचिन्ह छ हृदयमा। त्यस्तै यो ठाउँमा एउटा त्यतिखेर महाभारत युद्ध भयो, महाभारतमा के अरे कौरव पाण्डवको लडाइँ भयो भन्न सजिलो छ। तर त्यतिखेर ती महान शक्तिशाली मान्छेहरू जो देवताभन्दा पनि शक्तिशाली थिए, भयङ्कर भगवान कृष्ण जत्तिकै क्षमतावान थिए त्यतिखेरका पाण्डवहरू कौरवहरू ती सबै पूजनीय थिए। त्यो बेलामा अब महाभारतको युद्ध हुँदाखेरि घटाल बाबाले पाण्डवको तर्फबाट युद्ध लड्नु भएको थियो।
हजुर
त्यसपछि त्यो महायुद्धमा भयानक रूप लिएर युद्ध कौरव पक्षको हाहाकार भएको थियो। पछि चाहिँ अझै उत्कृष्ट दिव्य देवरूप मान्छेहरू थिए, युधिष्ठिर महाराज थिए, भीष्म पितामह थिए, द्रोणाचार्य थिए। यी सबै महान उसले गर्दाखेरि उहाँको चाहिँ त्यहाँ देहावसान भएपछि घटाल बाबा चाहिँ कत्युर हो कुन ठाउँमा त्यहाँ बसोबास भयो। र त्यहाँबाट मौला रानी यहाँ आउँदाखेरि के अरे विवाह गरेर अझै मेरो राजा मल्ल राजासँग विवाह भएर यहाँ आउँदाखेरि घटाल बाबा पनि सँगमा आउनुभयो र केही करिया पनि साथमा आउनुभयो। त्यो बोहराजीहरू हुनुहुन्छ, साउजी को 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 हुन्थ्यो मलाई त्यति ख्याल भएन, उहाँहरू साथमा आउनुभयो। त्यो त्यहाँदेखि यो महाशक्ति यहाँ स्थापित हुनुहुन्छ, महाभैरव रूप एकदमै जस्तो हनुमान भन्छन्, हनुमान अष्टचिरञ्जीवी मध्ये नै हुन्, त्यस्तै बलशाली देवता हुन्, क्षेत्रपाल हुन्, यो क्षेत्रका राजा हुन्।
उहाँसँग श्रद्धाले भक्तिले भित्रैबाट सोचेर आत्माबाट परेको अन्तिम यहाँसम्म पुगिसक्यो भने त्यो अवस्थामा यहाँ आयो भने अवश्य प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ,
त्यो विश्वासले चाहिँ तपाईँ
एकदम विश्वास छ। त्यही भएर
ए अनि यो खासमा घटाल बाबा भनेको को हुन्?
घटाल बाबा भनेको भीष्मका भीमका पुत्र भन्ने सुनिन्छ। अब यथार्थ मलाई पनि थाहा छैन, अब मैले सुनेको कुरा भीमका पुत्र हुन्, हिडम्बाबाट जन्मिएका हुन्।
हजुर,
हिडम्बा भनेको एउटा राक्षस र उनको बहिनी बस्थ्यो के अरे। अनि त्यो हिडम्बालाई भीमले मार्नु भएपछि हिडम्बाले रोइ कराई गरेपछि ल त्यसो भए मेरो पालन पोषण गर्नु पर्यो, म तपाईँलाई श्रीमान मान्छु भनेर भीमलाई श्रीमान मानेर पालन पोषण गर्दा चाहिँ त्यही उसमा उनकै पुत्रको रूपमा चाहिँ घटाल बाबालाई मानिन्छ।
यहाँ चाहिँ खासमा घटाल बाबा भन्ने बित्तिकै के को भगवान के को रूपको रूपमा दिइन्छ यसलाई?
अब यो हामीहरूको धेरै किसिमको देवताहरू धेरै किसिमको हुन्छ, यक्ष, किन्नर, दानव, पिशाच विभिन्न किसिमका हुन्छ।
हजुर हजुर
त्यस्तै अब हाम्रो त्यतिखेरको शक्तिशाली देवताहरू देवता नै भनिन्छ, सबैलाई देवता नै हुन्।
हजुर
दानव पनि देवता हुन्, राक्षस पनि देवता हुन्, सबैलाई पुज्ने चलन छ यता हाम्रो यतातिर।
हजुर,
तब भीमबाट जन्मिएका शक्तिशाली उतापट्टि दैवत्व प्राप्त भयो आमाबाट, अनि भीमबाट जन्मिएका शक्तिशाली भएको हुनाले उहाँलाई चाहिँ देवताकै रूपमा मानिन्छ, देवताकै रूपमा मानिन्छ, रौद्र रूप मानिन्छ, देवताकै रूपमा।
देवताको रूपमा चाहिँ लिइन्छ। हस्, धेरै धेरै धन्यवाद। हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
कति होलो हुन्छ कसो जग्गा
एकदम मलाई त अचानक यो यतातिर जाला भन्ने विचार फेरि
हो, मलाई थाहा छैन यो कति के सत्य, अब सुनि सुनेको कुरा हो है, फेरि उहाँलाई नै थाहा होला जे सत्य भगवान् गर्नुभयो मलाई पनि।
यहाँ हो। ऊ त भगवान हामीले भगवान्कै रूपमा लिन्छौँ नि देवतालाई पनि। त्यही भएर चाहिँ अब जति जति इतिहास थाहा छ हामीलाई।
सत्य भनेर यसलाई मानिँदैन। यहाँ बलि भयो, बलि हुनु उसरी यसको नाउँ लिएर
भगवान् विष्णुले पनि एकचोटि दानवले चाहिँ एउटा ब्राह्मणलाई मारेर अर्पण गरेपछि ग्रहण गर्नु भएन, स्वीकार गर्नुभयो। त्यस्तो त्यही भएर।
ए यहाँ चाहिँ हामीले केही इतिहासहरू बुझ्ने जमर्को पनि गऱ्यौँ र यो इतिहासलाई पनि हामीले पक्कै पनि यो इतिहासको चाहिँ पक्कै पनि साँचो होला जस्तो लाग्छ। हामीले चाहिँ उहाँहरूसँग पनि केही कुराकानी गरेका छौँ। यतातिर चाहिँ हाम्रो पदमार्ग रहेछ, माथितिर जाने बाटोहरू पनि रहेछ। यतातिर चाहिँ हाम्रो तल चाहिँ यो तल यो मसान घाट यतातिर रहेछ, यो चाहिँ मसान घाट रहेछ यतातिर होइन। अनि टक्क चाहिँ मैले यहाँ चाहिँ देखाएको छु यहाँको दृश्यहरूलाई चाहिँ मैले यति नै कैद गरेँ।